मित्रहरू, अहिले हामी एकतर्फी रूपमा निराशाको कुरा गरिरहेछौँ। युवाहरूलाई विदेश पठाउने नेताहरू भनेर गाली पनि गरिरहेछौँ। यो एउटा हामी नेपालीहरूको बाध्यता जस्तो पनि बनेको छ। त्यसैले होला एकदमै असुरक्षित भइन्छ भन्ने थाहा पाएर पनि जसरी पनि विदेश जाने, त्यसमा पनि सकेसम्म अमेरिका जाने, सकेन भने युरोप जाने, त्यसपछि पनि भएन भने खाडी भए पनि जाने, मलेसिया भए पनि जाने। यो एउटा डरलाग्दो हाम्रो ट्रेन चलिरहेछ। हिजो हामीले सुनेको समाचारले 37 जना नेपाली अमेरिकाबाट नेपाल फर्काइयो। यति ठुलो सङ्ख्यामा नेपालीहरू विदेश पलायन भइरहेको छ। गाउँघरमा जाँदाखेरि, बस्तीमा जाँदाखेरि घरमा मान्छे भेटियो भने दुईजना, एकदमै विपन्न गरिबहरू मात्रै गाउँमा बसेका छन्। वृद्धहरू आफूले निर्माण गरेको समाज सम्पत्ति छाड्न नसकेर केही गाउँमा बस्नुभएको छ। गरिब परिवारका युवाहरू पनि एसईको एक्जाम दिँदा दिँदै सहर छिर्ने र विदेश जाने सपना बोकिरहेका छन्। कुनै कारणले प्लस टूको अध्ययन यहाँ गर्यो भने निश्चित छ विदेश जाने तयारीमा छन्। सामुदायिक विकास समाजले हाम्रो पालिकासँग साझेदारी गरेर युवाहरूलाई उद्यमशील बनाउने उद्देश्यले भोकेसनल ट्रेनिङ मात्रै नभइकन प्राविधिक तालिम, 72 दिने प्राविधिक तालिम अर्थात् झन्डै 3 महिने तालिम समेत दिएर सिटिभिटीको प्रारम्भिक तहको प्रमाणपत्रसम्म दिने, स्वरोजगार हुनको लागि क्षमता विकास गर्ने, जागिरमा जान चाहनेलाई जागिरको अवसर पनि सृजना गरिदिने र आफै उद्यमी हुनेलाई थोरै बिउ पुँजी दिएर व्यवसायी बनाउने समेत काम गरिरहेछ। हामी त्यसमा साझेदार छौँ। तर त्यसरी पनि टिक्लान् त भन्यो भने एक हदसम्म प्रयत्न हो। थोरै मानिसहरूले व्यवसाय सुरु गरेका छन्, सबै टिक्छन् भन्ने ग्यारेन्टी छैन। तर त्यसले केही आशाको किरण फैलाएको छ। अब अहिले एकदम गम्भीरतापूर्वक छलफल गर्न खोजेको कुरा चाहिँ हिजो युवाहरू विदेशबाट नेपाल फर्काइयो। ट्रम्पले निर्वाचनको बेला एजेन्डा थियो, निर्वाचनपछि एकैचोटि घोषणा गरिदियो र ती युवाहरू आफ्नो घर फर्कँदैछन्। त्यहाँ 2-3 लाख रुपियाँ काम गरेर कमाइरहेको थियो होला। अब यहाँ 20-40 हजार कमाउने अवस्था त छैन। बेरोजगारलाई 100 दिन कम्तीमा रोजगार दिन पाए हुन्थ्यो भनेर प्रधानमन्त्री रोजगार कार्यक्रमको नाममा हामीले त्यो पनि सबैलाई होइन, थोरैलाई 685 रुपियाँ दैनिक ज्याला दिने कुरा गऱ्यौँ। त्यो थोरै ज्यालामा काम गर्न मान्छे रुचाउँदैनन्। नेपालको निर्माण व्यवसायले प्रयोग गर्ने मजदुरहरू केही सुदूरपश्चिम कर्णाली क्षेत्रका छन् भने अधिकांश भारतका गरिब नागरिकका छोराछोरीहरू छन्। हाम्रो नेपाली नागरिकहरू पनि खाडी मुलुकमा जाँदा, मलेसियामा जाँदा, इभन बेलायतमा जाँदा, अस्ट्रेलिया जाँदा पनि सबभन्दा असुरक्षित रोबोटसँग काम गर्नुपर्ने, मेसिनसँग काम गर्नुपर्ने, हाम्रो ज्ञान कम हुने र दुर्घटना हुन सक्ने, कहीँ गरिमीमा काम गर्नुपर्ने, अनि कृषि फार्ममा विषादी छिट्ने काम गर्नुपर्ने, 45-50 डिग्रीको तापक्रममा भेडा चढाउन जानुपर्ने, अनि 50-60 तलाको घरको बाहिर छतमा रङ लगाउने काम गर्नुपर्ने, अनि दुबई जस्तो एकदमै विकसित सहर जहाँ 100 भन्दा बढीको स्पिडमा गाडीहरू हिँड्छ त्यहाँ अनि खानेकुरा साइकलमा मोटरसाइकलमा बोकेर सडकमा हिँड्नुपर्ने। यो भनेको सबै असुरक्षित काम गर्ने हो गरिबले। कम्तीमा नेपालमा भारतबाट आउने गरिबका छोराछोरीले त सडकमा काम गर्ने हो नि, त्यो त्यति खतरा छैन। जुन सडकको त्यो हाई स्पिडमा हिँडेको गाडीको छेउमा मोटरसाइकलमा दौडेर खाना पुर्याउन जाँदा त झन् असुरक्षित हो नि। कुनै कारणले छोयो भने सकियो, फिनिस्ड, मर्यो। यस्तो असुरक्षित काम हामीले विदेशमा गरिरहेछौँ। तर हाम्रो देशमा हाम्रा पिता पुर्खाले यति कैयौँ वर्षसम्म कुटो कोदालो आफ्नो नङ्ग्रा खियाएर जङ्गल फाँडेर कुटो कोदालो गरेर आबादी बनाएको जमिन बाँझो छोड्दैछौँ। जलवायु परिवर्तन भयो त के भयो? बेला बखतमा पानी पर्छ, त्यो पानीलाई सङ्कलन गराउन, थोपा सिँचाइ गराउन, पानी कम भएको सुक्खा ठाउँमा पनि खेतीपाती गर्न सकिन्छ। मकै फलाउन सकेन, धान फलाउन सकेन, कोदो फलाउन सकेन भने पनि फलफुलको खेती गर्न त सकिन्छ नि। फलफुलमा हेर्नुहोस् त, पिकानट लगायतका महँगा फलफुल लगाउन सकिन्छ, अभोकाडो लगाउन सकिन्छ, आँप लगाउन सकिन्छ, लिची, कटहर, लेखतिर यो हेर्नुहोस् त आल्चाको खेती गर्न सकिन्छ, किवीको खेती गर्न सकिन्छ, जेसुकैबाट सुन फलाउन सकिन्छ, डलर फलाउन सकिन्छ। संसारका मान्छेहरू माटो नभएर माटो बेगरको केमिकल राखेर खानेकुरा उत्पादन गरेर खाएर बाँच्ने कोसिस गरिरहेछ। जबकि हाई प्रोटिन दिएर ब्रोइलर कुखुराहरू निर्माण गरेर 42 दिनमै खान मिल्ने कुखुरा बनाएर खाइरहेछन्। त्यो कुखुरा जसरी चाहिँ छिटो छिटो बढ्ने, त्यसलाई प्रोटिनहरू दिएर, क्याल्सियमहरू दिएर, भिटामिनहरू दिएर जसरी ग्रोथ गरिन्छ, छिट्टो बढाइन्छ, त्यो खाएपछि हाम्रो शरीर पनि अनावश्यक ढङ्गले ग्रोथ भएर हामी यत्रो मोटो भएर रोगै रोग लागेर हड्डी मकाएर बर्बाद भएर बसिरहेछौँ। यो पश्चिमाहरूले सिकाएको कुरा हो। उसले चाहिँ अलिकति सावधानीपूर्वक मापदण्ड अलि मिलाउँछ। हामीलाई चाहिँ छिटो छिटो पेटभरि धेरै खानु पर्यो हुनाले हामी चाहिँ हाई प्रोटिन दिएर, हाई क्याल्सियम दिएर छिट्टो बढाएर धेरै खाने गरिबको कारण, यो अशिक्षाका कारणले यस्तो कर्म गर्दैछौँ। यो मिसमास कुरा मैले गरिरहेको कुरा चाहिँ एक मात्र चिज भन्न खोजेको, युवाहरू विदेश पलायन हुनुभन्दा हाम्रो स्वदेशमा उद्यमी बनाउन, परम्परागत बाँच्नको लागि यति खेती गरेर छोराछोरी पाल्ने कुरा होइन। यी बाँझो बस्न लागेको जमिनहरूलाई भूमि ब्याङ्कको कन्सेप्ट अनुसार हामी पालिकाले अब बाँझो जमिनहरूलाई कानुन बनाएर एकीकृत गरिदिन्छौँ। जमिनको लाल पूर्जा राख्न, जमिन बाँझो राख्न नपाउने कानुन बनाउँछौँ। अनि आफै खेती गर्ने हो भने व्यवसाय गर्नुहोस्, होइन भने जमिन सस्तो मूल्यमा लिजमा पहिला पालिकालाई दिनुहोस्। तपाईँ अहिले लाल पूर्जा बापत केही शुल्क तिर्नु भएको छ, तपाईँसँग भएको लाल पूर्जा बापत न्यूनतम वार्षिक हामी तपाईँलाई थप पैसा दिउँला। पालिकाले राजस्व लिए जस्तै तपाईँलाई रेभेन्यू जेनेरेट गरिदिउँला। अनि त्यो जमिनलाई उद्योग चलाउनको लागि विदेश गएर दुई पैसा कमाएका युवाहरू, स्वदेशमै केही आर्जन गरेका उद्योगपतिहरू, व्यवसायीहरूले पुँजी निर्माण गर्ने हो भने, क्यापिटल म्यानेजमेन्ट गर्ने हो भने, पुँजी सङ्कलन गर्ने हो भने उद्योग धन्दा सुरु गर्न सकिन्छ। 3PP को मोडलमा गर्न सकिन्छ। तपाईँ लगानी गर्नुहोस्, सहकारी लगानी गर्नुहोस्, राज्यले लगानी गरिदिन्छ। तपाईँलाई पूर्वाधार, सडक, विद्युत, सुरक्षा राज्यले दिन्छ। अनि धेरै उत्पादन गर्नुहोस्, मास प्रडक्सन भयो भने मार्केटिङ अर्थात् बजार व्यवस्थापनको काम हामी राज्यले गरौँला। यो काम गर्नको लागि निराश हुनु पर्दैन। फर्केर गएका युवासँग हात खुट्टा मस्तिष्क ठिक छ भने हामी उद्यमी बन्न सक्छौँ। एउटा बोधिचित्तको बोटमा 20-25 लाख 50 लाख फल्यो भनेर हल्ला सुन्छौँ। एक रोपनीमा 20-25वटा बोधिचित्त रोप्न सकिन्छ। पाखा पाखा कम माटो भएकोमा झन् राम्रो बोधिचित्त फल्दो रहेछ। बोधिचित्त रोपौँ, एउटा बोटमा 20,000 फल्ला, 20वटा बोटमा 20,000 फल्यो भने 4 लाख आयो। गरिबको पनि 2-4 रोपनी जमिन त छ। जमिन छैन भने हामी सामुदायिक वनमा कबुलियत वन बनाएर, कबुलियत वन हामीसँग छ, त्यहाँ त्यस्तै खालको बोधिचित्त जस्तै आम्दानी हुने चिउरीहरू होला, हलुवा बेदहरू होला, अभोकाडोहरू होला, पिकानटको होला, आदि आदि, लिची आँपको खेती गर्न लगाएर तपाईलाई आम्दानीको सुनिश्चित गरौँला। मित्रहरू, तपाईलाई चिन्ता लाग्दैन भने चाइना जस्तो धनी देश, हामीले चाइनाको 1 RMB प्राप्त गर्नलाई झन्डै 20 रुपैयाँ तिर्नुपर्छ। अनि उसले फलाएको फुजी स्याउ अनि केमिकल दलेर नकोइने खालको औषधि राखेर लेपन गरेर ल्याएको स्याउ हामी चुरुम चुरुम वाह VIP भनेर मस्तले खाएर बसिरहेछौँ। अनि यो चिन्ता मलाई मात्रै लाग्यो हो कि तपाईँ नेपाली जनताहरूलाई पनि चिन्ता छ। अनि लसुन हाम्रो गाउँ पाखा पखेरामा जताततै लसुन फल्छ, हामीले चाइनाबाट लसुन ल्याएर खाइरहेछौँ। यत्रो ठुलो हाइब्रिड, स्वाद छैन, हेर्दाखेरि छोडाउन सजिलो, पिस्न सजिलो, यति धेरै राखेजस्ता गर्छौँ, लसुनको स्वाद छैन। लसुन हाम्रो बारीमा रोपेको सानो यत्रो पित्लिक्कै लसुन एउटा पोटी राख्दाखेरि पुरै बास्ना आउँछ, होइन? अनि भारतबाट आएको यत्रो प्याज, हाम्रो गाउँघरमा प्याज फल्दैन, धनियाँ फल्दैन, फल्छ नि। भुटानबाट आलु ल्याइरहेछौँ। हाम्रा सबै खेत पनि आलु फल्छ, लेख पनि आलु फल्छ। हेर्नुहोस् त, हामी खेती किन गर्न छोड्यौँ? म देख्छु फलफुलहरू सबै विदेशबाट, अनि नेपालमा फलेको ड्राइगन कति स्वादिलो छ, तर कोल्ड स्टोरमा राखेर केमिकल मिसाएर पठाएको त्यो ड्राइगन हामी अलिकति ठुलो दाना 700 रुपियाँ केजीमा काठमाडौँको सहरमा किन्छौँ, खान्छौँ। आँप त्यस्तै कलिलो आँपलाई पकाएर पहेँलो पहेँलो बनाएर पठाएको त्यो खान्छौँ। हाम्रो भिर पाखा कुना कन्दरा सबै चिजमा फलेको फलेकै गर्छ। यी मित्रहरू, काठमाडौँ बस्ने साथीहरू, सहरमा बस्ने मित्रहरू, त्यो जाबो हाम्रो गाउँतिर हुने कर्कलो पिँडालो त्यही चिज काठमाडौँमा कति महँगोमा बेच्छन्। त्यो साँच्चीकै कति उत्कृष्ट चिज रहेछ। त्यसमा आइरन रहेछ, फोस्फरस रहेछ, के के रहेछ, मान्छेलाई चाहिने चिज जम्मै चिज रहेछ। रेसा टन्न छ, फाइबर। हेर्नुहोस् त, एकताका मेरो घरमा मेरो कुकुरलाई खुब मनपर्ने, मैले कुकुरको लागि पनि तल सडकको छेउछाउमा खेती गर्थेँ। अनि कौशीमा त्यो कर्कलोको खेती गरेर टोलभरिका मान्छेलाई बाँड्थेँ काठमाडौँ बस्दा कौशीमा। मित्रहरू, हामी सहरमा बसेर कुकुर पाल्न लालायित छौँ। हो, कुकुरसँग प्रेम हुन्छ, कुकुर सबभन्दा ज्ञानी प्राणी छ। तर जमिन छाडेर सहरमा बसेर कुकुर पाल्न थाल्यौँ, कुकुरलाई खुवाउन थाल्यौँ, आमा बा कतातिर ठेगान छैन, समस्यै समस्या रह्यो। अनि एक खालको मान्छेहरूले यो समस्याको बीचमा असन्तुष्टि पालेर राज्य व्यवस्था नै फाल्नलाई कोसिस गरिरहेछ। म गाउँपालिकाको अध्यक्ष छु। बजेट विनियोजन गरेर यो गाउँलाई सुन्दर बनाएर सारा युवाहरूलाई गाउँ फर्कने बनाउनु पर्ने भन्छन्। हामीले बाँड्ने 12-15 करोड रुपियाँले हामीले के गर्न सक्छौँ? स्कुलको गुणस्तर सुधार गर्नलाई अलिकति पैसा खर्च गरिरहेछौँ। 10 गुणा वृद्धि भएछ साथीहरू। अलिअलि छलफल गरिदिनुहोस् न। शिक्षा 10% होइन, 3 वर्षमा 10 गुणा अप भयो। कोसिस गर्दा हुने रहेछ। आर्थिक विकासमा लगानी गर्न, कृषिमा लगानी गर्न मैले यति धेरै कोसिस गरेँ, मैले साथ नपाए जस्तो भइरहेको छु। खोइ जनताको पनि साथ नभए जस्तो होइन, विरोध त छैन, तर कम्तीमा हो गजब हो, राम्रो भयो, हामी छौँ त भनिदिनु पर्यो नि, आउनु पर्यो नि। त्यही एउटा बाख्राको खोर दुःख सुख बनाएको छु, बाख्राको खोर बनाउने हेफरसँग मिलेको साझेदारी कार्यक्रम नगर्ने भयो भनेपछि फेरि कसैको चासो र चिन्ता छैन। फेरि पनि म बाख्राको खोर बनाउन कोसिस गरिरहेको छु। त्यो हुनाले मित्रहरू, मलाई हिजो 37 जना नेपाली युवाहरू फर्केको कुराले एकदमै चिन्ता भएर यो कुराहरू गरिरहेको छु। प्रत्येकले हाम्रो आफ्नो जमिनहरूलाई व्यावसायिक बनाऊ। सहरमा बसेर एकदम पोटिलो खालको तरकारी खाइरहेछौँ, त्यो सबै तरकारीमा यति धेरै विषादी छ, त्यसको मापदण्ड छैन। त्यो तरकारीको विषादीको कारणले लगभग अधिकांशलाई क्यान्सरको जीवाणु निर्माण भइसक्यो। क्यान्सर लाग्नलाई आधार तयार भइसक्यो, त्यो विष शरीरमा जमिसक्यो। त्यसैले चाहिँ हाम्रा मसिना सेलहरूलाई घाउ बनाउँदै क्षति क्षयकरण गर्दै गर्दै त्यसबाटै क्यान्सर प्रारम्भ हुन्छ जस्तो मलाई लाग्छ। हुन त म मेडिकल मान्छे होइन।
हाम्रो गाउँमा फलेका यी सिस्नोहरू, झार पात, साग सब्जी सबै चिज काम लाग्छ। म त भन्छु किरा फट्याङ्ग्रा पनि खान मिल्छ, छिचिम्रा पनि खान मिल्छ, गङ्गटा खान मिल्छ। त्यो भ्यागुतालाई पनि कता पा भन्छन्, त्यस्तै त्यस्तै जाति हुँदो रहेछ। चाइनातिर त सर्प पनि खान्छन्, बाँदर पनि खान्छन्। हाम्रो देशमा बाँदर खान नपाइने कानुन छ, मार्न पाइँदैन है। अब हामी अलिकति सभ्य बन्नु पर्यो। कालिज मार्न पाइँदैन, मान्छेलाई कालिज खान मन छ। बनेल मार्न पाइँदैन, मान्छेलाई बनेल खान मन छ। अनि हाम्रो घरमा पालेको कुखुरालाई छाडा राखेर मकैबारीमा हुर्किएको कुखुरा त त्यो कालिज जस्तै छ नि, होइन? अनि त्यो कुखुरा पाल्नलाई चाहिँ जाँगर छैन, अनि त्यो प्रोटिन दिएर, त्यो के अरे केमिकल्स दिएर हुर्काएको ब्रोइलर कुखुरा कप्पा कप्पा यत्रो ठुलो सजिलो पुकु पुकु खाइरहेछौँ, रोगी भइरहेछौँ। अनि हामीले परम्परागत रूपमा हाम्रो गाउँघरमा हुने त्यो कालो, हामी त्यसलाई सुँगुर भन्थ्यौँ, अलि विकासेलाई बङ्गुर भने। जात फरक छ जस्तो मलाई लाग्दैन, रूप मात्रै फरक हो। त्यो बनेल जङ्गलमा बसेपछि दौडिँदा दौडिँदा उसको फिजिकल एकदम भएपछि उसले जडीबुटी खायो, उसको मासु एकदम टाइट भयो, धेरै चल्यो, हेल्दी भयो। अनि ऊ पाखा पखेरा भिर सारा चिज हिँड्न सक्दा उसले खानेकुरा पनि जडीबुटी जन्य भयो, जसका कारणले उसको मासु मिठो भयो। मान्छेलाई बनेलको चाहना भयो। हाम्रो त्यही परम्परागत सुँगुरलाई खुल्ला रूपमा पालौँ त, दौडिन देऊ त, घाँस खुवाउँ त, अर्ग्यानिक चिज खुवाउँ त, त्यो बनेल होइन र। जीवनलाई बुझ्ने हो भने यति सजिलो जीवन छ, तर हामी सधैँ अस्थिर कुरा गरिरहेछौँ, निराशाको कुरा गरिरहेछौँ। म अनुरोध गर्छु, हामी नेपाली हौँ। नेपाल सबै हिसाबले सुसम्पन्न मुलुक हो। प्राकृतिक हिसाबले संसारका सबभन्दा उन्नत मुलुक हाम्रो देश नेपाल हो। ज्ञानका हिसाबले पनि हामी उत्कृष्ट चाहिँ विचार मात्रै होइन, ज्ञान भएको मुलुक हो। बुद्धले ध्यान गरेर तपस्या गरेर ज्ञान प्राप्त गरेको मात्रै होइन, शिव संस्कृतिको विकास पनि नेपालबाट भएको छ। तेस्रो आँखा खोल्ने भनेको दुईटा आँखालाई बन्द राखेपछि स्वार्थी चिजहरू देख्न छोड्छ र मस्तिष्क चल्छ, संसारलाई कल्पना गर्न सकिन्छ र तेस्रो आँखा चलेछ र भएर संसारको बारेमा बोध गर्न सक्ने यो चाहिँ योग ध्यानको संस्कृति पनि नेपालबाट भयो। पतञ्जलि योगको प्रारम्भ नेपालबाट भयो। वेद महाभारत रेन्जमा, त्यो भनेको नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान एउटै सगरमाथा रेन्जको मुलुक थियो, यही क्षेत्रबाट निर्माण भएको छ। ज्ञानको भण्डार पनि हामीसँग छ, जलको भण्डार पनि हामीसँग छ, पहाड जहाँ चाहिँ जडीबुटीहरू फल्छ त्यो हामीसँग छ। अनि हाम्रा यी हिमालबाट बगेको पानी, पहाडको पात पतेङ्गर सबै बगाएर लगेर त्यो पाँगो माटो जम्मा गरेको हाम्रो तराईका फाँट यो हामीसँगै छ। सिङ्गापुरले कताबाट बालुवामा माटो लगेर कसले के बनायो रे, महाथिरले के गर्यो रे, कसले मलेसिया कसले बनायो रे, यस्तै यस्तै कथाकथनी हामी पढेर इतिहासको चर्चा मात्रै गर्छौँ, हामी कोसिस गर्दैनौँ। त्यो हुनाले आउनु साथीहरू, हाम्रो गाउँ पहाड छ, श्रम गर्दाखेरि पसिना आउँछ, जिउमा गन्ध आउँछ, तर गनाएर बस्दैन नि। थोरै पानीले एकपल्ट स्नान गर्यो भने, नुहाइयो भने सफा भइहाल्यो नि। जब हामी श्रम गर्छौँ, जब हामी काम गर्छौँ, हाम्रा शरीरहरू अङ्गहरू सबै के हुने हो, बलियो हुने हो नि, इस्पात जस्तो हुने हो नि। प्रयोग नगरेपछि बिस्तारै धातुका वस्तुहरू त मक्किँदै जान्छ, सड्दै जान्छ, खिया लाग्दै जान्छ र त्यसको अस्तित्व मेटिन्छ। अनि हाम्रो त यो जीवित शरीर होइन, जति हामीले श्वास प्रश्वासलाई लामो लामो खिच्न सक्यो हाम्रो फोक्सो बलियो हुने रहेछ अनि हामी निरोगी हुने रहेछौँ, होइन? शरीरलाई चलाउनु पर्ने रहेछ, बाहिरी अङ्गलाई मात्रै चलाएर भएन, भित्री अङ्गलाई पनि चलन कम्पन गराउनु पर्ने रहेछ। यो पनि हाम्रो योगका कुरा पनि हाम्रै नेपालमै प्रादुर्भाव भएको कुरा हो, होइन? खाद्य विज्ञानको हिसाबले कुराकानी गर्दा हामी त्यत्तिकै पूर्ण छौँ। आयुर्वेदको हिसाबले यो एलोपेथिक औषधि बन्नुभन्दा, अस्पतालहरू बन्नुभन्दा, विज्ञानको विकास हुनुभन्दा पहिल्यै, डाक्टर जन्मिनुभन्दा पहिल्यै हेर्नुहोस् त, हाम्रो वैद्यहरूले प्राकृतिक उपचार, आयुर्वेदिक उपचार गरे।
साह्रै पीडा, साह्रै चाहिँ गाह्रोमा पुगेर मान्छेको आत्मा चाहिँ रहिरह्यो र मान्छेलाई बाँच्न साँच्चीकै गाह्रो भने हामीले देह त्याग गर्ने कुरा समेत छ। हाम्रो नेपाली संस्कृतिको इच्छा मृत्युको कुरा पनि छ। आत्महत्या गर्नु पर्दैन, सबैलाई दुःख दिएर चाहिँ मर्नु पर्दैन। शानका साथ आफ्नो जीवनलाई स्वस्थ बनाउने र आफ्नो जीवन अब समाजको लागि जरुरी छैन भन्यो भने देह त्याग गर्न सक्ने सम्मका ज्ञान हामीसँग छ। त्यस हुनाले मित्रहरू, ज्ञान कुमार विभिन्न कुरामा बोलिराख्छ भन्नेहरू पनि दुई चारजना छन्। ती शुभचिन्तक हुन् कि विरोधी हुन् म जान्दिनँ, तर हामीले वास्तवमा सबभन्दा पहिला विचार शुद्ध बनाउनु पर्यो, दृष्टिकोण राम्रो बनाउनु पर्यो, त्यसपछि त्यसलाई कर्म गर्नु पर्यो, त्यसपछि फल प्राप्त हुन्छ। फल प्राप्ति भएपछि बल्ल सुख, शान्ति र समृद्धि हुने होला भन्ने मलाई लाग्छ। आज बिहान बिहानै यति कुराहरू राखेँ। सबैलाई सबैको जीवन सुख रहोस्, सबैको दिन सुखमय होस् भन्ने कल्पना गर्दै मैले भनेका कुराहरू तपाईँलाई गलत लागेन भने कृपया यो कुराहरू अरूको लागि पनि काम लाग्न सक्छ, सेयर गरिदिनु होला, केही सकारात्मक कमेन्ट पनि गरिदिनु होला। र जसले गर्दा यो मेरो सामान्य विचार पनि, धेरै विद्वानका विचारहरू धेरै लामो धेरै उत्कृष्ट हुन्छन्, सबैले नबुझ्न पनि सक्छ। मैले जनबोलीमा म सामान्य मान्छे, म जस्तै मान्छेहरूको लागि हाम्रो समाजको लागि काम लाग्न सक्छ भनेर यति कुरा गरेँ। नमस्कार।